हेलो वाट्सएप गाइज, आज फेरि हामी तपाईँहरूमाझ नयाँ ब्लग लिएर आएका छौँ। यो पिठौली एकादशी मेला अनि त्यस्तै गरी नारायणी स्नानको सिलसिलामा चाहिँ हामी पिठौली चौर र नारायणी नदी किनारमा जाने क्रममा छौँ। त्यसैको लागि तपाईँहरूमाझ एउटा चाहिँ ब्लग लिएर आएका छौँ र भर्खरै गाडी चाहिँ पार्किङ गरिसक्यो। अब यहाँ पिठौली पुगिसकेको छ हामी। यहाँ चाहिँ हामी बुवा मम्मी, त्यस्तै गरी बाबु नानी पुनम र दिल्लीबाट मम्मी आउनु भएको छ, उहाँ पनि हुनुहुन्छ। उहाँले पिठौली मेला कस्तो छ भनेर अवलोकन गर्न खोज्नु भएको, त्यस सँगसँगै नारायणी स्नान गर्न पनि हुन्छ भनेर आउनु भएको छ। यहाँबाट चाहिँ यता अगाडि गाडी लैजान नमिल्ने रहेछ, त्यो कारणले गर्दा गाडी चाहिँ उतै पार्किङ गरिसकेका छौँ हामीले। ल हेर्नुहोस्, बेच्नका लागि राखेका तरुलहरू, भटमास लगायतका आइटमहरू यहाँ देख्न सक्छौँ हामीले। पिँडालु पनि रहेछ, तरुलहरू टन्नै छ। मान्छेहरू आउने क्रम जारी छ, भिडभाड बिस्तारै बढ्दैछ। पिठौलीको ऐतिहासिक महत्त्व बोकेको पिठौली मेला, जहाँ चाहिँ बिहानैदेखि यो सुन्तला, तरुल, सक्खरखण्ड लगायतका आइटमहरू बेच्नका लागि राखिएका छन्। मम्मीहरू बजार हेर्दै हिँड्नु भएको छ, ढिलो। हेर्न सक्नुहुन्छ तपाईँहरूले सुन्तलाको रास, केरा लगायतका यी आइटमहरू यहाँ बिक्रीका लागि राखिएका छन्। के छ यहाँ बजारमा पो आएर भेट भएको छ त, गाउँको साथीभाइलाई त यहाँ बजारमा आएपछि मात्रै भेट भएको छ। ल उत्सवको साथी पनि यहाँ बुवा अङ्कल सबै चाहिँ हुनुहुन्छ, पिठौली मेलामा आएर भेट भएको छ है। ओके, नुहाउनको लागि जाने क्रममा छौँ हामी नारायणी किनार। भिडभाड बिहानैदेखि बढिरहेछ। प्रहरीहरू पनि आफ्नो काममा भिडलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि खटिरहनु भएको छ सबैले। जस पिठौलीको मेला यो ऐतिहासिक मेलाको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। यहाँको महत्त्व छुट्टै छ, ऐतिहासिक महत्त्व छ। उत्सवले आफ्नो साथीहरूलाई भेटेको भेटै छ। जे होस् यहाँ आउँदाखेरि को अरे साथी, कुन चाहिँ साथी? सोचन सारू हो। ल ठिक छ, ओके जाऊँ। ल हेर्नुहोस् नारायणी किनारमा मान्छेहरूको भिड। अब यो बिहानको करिब 9 9:30 हुन लागिसक्यो, तैपनि मान्छेहरूको भिड उत्तिकै छ नुहाउन जाने र आउनेको। ल आन्टीहरू त फर्किसक्नु भएछ। अब यहाँ चाहिँ नारायणी स्नानको लागि मानिसहरूको भिडभाड अत्यन्तै छ। नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
ठिकै छ।
कता हुनुहुन्छ त? हो? ए भर्खर यहाँ प्रशान्त भाइ पनि भेटिसकेका छन्, हाम्रो नेता, विद्यार्थी नेता र चाहिँ एउटा सानीमा इन्सुरेन्स लाइफ इन्सुरेन्सको चाहिँ कावासुली ब्रान्च म्यानेजर, मेरो विद्यार्थी पनि हुन्, भाइ पनि हुन्। के छ, कस्तो लागिरहेछ त अहिलेको पिठौली मेला?
निकै नै रमाइलो भइरहेछ। यो कोरोना पछि अब विश्व नै आक्रान्त भइसकेर आइरहँदाखेरि 2-3 वर्ष यो जुन एकादशी मेलाको महत्त्व थियो त्यो पाइरहेको थिएन, तर यो वर्ष निकै नै उत्साह साथ चाहिँ भक्तजनहरू आइरहँदाखेरि यो वर्ष अलिकति व्यवस्थित पनि भएको कारणले गर्दा पनि मान्छेहरूको भक्त चाहिँ जनहरूको चाहिँ भिडभाड अलि बढी नै चाहिँ उत्साह हामीले देखेका छौँ।
व्यवस्थित पनि छ कि जस्तो लाग्यो।
र यहाँ चाहिँ ड्याडीहरू नुहाउन जानुभयो नारायणीमा। चिसो हो ऊ त्यहाँ ड्याडीले।
डुब्नु भयो। कति चिसो रहेछ क्या हौ। ड्याडी नुहाउँदै हुन्छ, रमाउनु भएको छ लास्टै। अति चाहिँ रमाउनु भएको छ, त्यति टाढा जानु भयो।
अहिले त तातो भयो, अघि नै चिसो भएको थियो, अहिले चाहिँ एकदम मजाको तातो छ। सुरुमा भिज्न अलि जाडो जाडो भएको, एकदम ठिक छ ल, मजा छ है। ल जा, ल ल जा, तिमीले न म समात्छु। भर्खरै हामीले नुहाइधुवाइ गरेर नारायणी स्नान गरेर आइसकेका छौँ। अब चाहिँ केही बेर यसो बजारतिर घुमघाम गर्ने, पहिला त्यहाँ पूजा गर्ने कार्यक्रममा व्यस्त हुनुहुन्छ मम्मी बुवाहरू भनौँ। हजुरआमा पनि आइपुग्नु भएको छ रिठेपानीबाट, यहाँ नुहाउनुको लागि, स्नान गर्नको लागि। बिहान भेट भइसकेको छ। कस्तो मान्नुभयो हजुरआमा? रमाइलो छ नि होइन? ल, रमाइलो भिडभाड चाहिँ राम्रै हुँदो रहेछ बिहान। नारायणीमा पनि यहाँ डुङ्गामा सैर गर्नेहरूको सङ्ख्या पनि वृद्धि हुँदैछ। यस्तो डुङ्गाहरू राखेको रहेछ यहाँ घुम्नको लागि। यसो पानीमा यस्तो खालको चाहिँ राम्रो खालको पर्यटकीय वातावरण पनि निर्माण गर्न खोजेको देखियो। राम्रो छ, जे होस् प्रयास राम्रै छ। अब आउँदा दिनहरूमा झन् अझै व्यवस्थित ढङ्गबाट यस खालको चाहिँ मेला चाहिँ यहाँ पक्कै हुनेछ भन्ने हामी आशा गर्दछौँ। हजुरआमाले यहाँ नानी बाबुहरूलाई टिकी लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, मन्दिरबाट नारायणी किनारतिरको दृश्य, आउने जाने क्रम अझ चलिरहेकै छ। भिडभाड बढी नै छ। नुहाइधुवाइ गरिसकेपछि अलिकति कपाल खुस्रो खुस्रो भएको छ मेरो, तेल लाउनु पर्ने। यहाँ चाहिँ पाइएको छैन अहिले। ल हेर्नुहोस् त, यस्तो मान्छेहरूको भिड, कोही फोटो खिचाउने, कोही चाहिँ भिडियो खिच्ने, कोही चाहिँ यस्तो गर्ने। हाम्रो नानी पनि यहाँ बोलिरहेछ। यहाँतिर नारायणी सेवा चियापानी वितरण गरेर यहाँ चाहिँ यो खालको सेवाभावको उद्देश्यले यो खालको चाहिँ सेवा दिनुभएको रहेछ, सर्भिस दिनुभएको रहेछ। यहाँ हाम्रो सानो आन्टी हुनुहुन्छ, उहाँ चाहिँ यो एकदम यो चाहिँ सत्य सेवा साई केन्द्रबाट यस प्रकारको चिया पानी निःशुल्क रूपमा वितरण गरिरहनु भएको छ। कस्तो भइरहेछ एकदम? हजुर, बिहानैदेखि आउनु भएको हो? 6 बजीदेखि। एकदम राम्रो छ। जे होस्, हजुरहरूले यत्रो चाहिँ भिडभाडमा यहाँ निःशुल्क रूपमा चिया पानी वितरण गरिरहनु भएको छ, धर्म गरिरहनु भएको छ, सबैलाई सेवा सुविधा दिनुभएको छ। एकदम धन्यवाद छ है। उहाँ चाहिँ हाम्रो सानो आन्टी, जे होस् बिहानैदेखि 6 बजीदेखि नै यहाँ लागिरहनु भएको रहेछ। एकदम धेरै धेरै धन्यवाद। ल, मैले पनि चिया लिइसकेको छु। मेरो साथीहरूले सत्य सेवा साई केन्द्र। हजुर। ठिक छ, होइन, यो पनि धेरै एकदम पुण्य काम गरिरहनु भएको छ। जस यहाँ भक्तजनहरू आउने।
यहाँ गेम खेल्ने, यो चाहिँ गोलो घेराभित्र छिराउने विभिन्न गेमहरू चाहिँ रहेछ। यहाँ अहिले खोडखोडे चाहिँ रहेनछ, यस्तो खालको निकै खालको चाहिँ गेमहरू रहेछ। उत्सवको साथी फेरि भेट भयो हैन। अब फर्किने क्रममै छौँ हामी। हामी चाहिँ माथि पार्किङ स्थलतिर पुग्न लागेका छौँ। यतापट्टि मोटरसाइकल पार्किङ रहेको छ दाहिनेतर्फ, अनि अगाडि कार पार्किङ रहेको छ। उखु किनेको, कालो उखु मिठो हुन्छ भनेर लिएर फर्किँदैछौँ। भिडभाड निकै छ। सक्नुहुन्छ। यो कार पार्किङ रहेको छ। हामी यहाँ पार्किङ स्थलमा आइपुगेका छौँ। अबको केही बेला हामी यहाँबाट हिँड्छौँ। ल, आज हरिबोधिनी एकादशीको पूजाआजा कार्यक्रम हुँदैछ। नारायणी स्नान गरेर आइसक्यौँ हामी, पिठोली मेला घुमेर त्यही त आइयो र अब घर आइसकेपछि पूजाआजाको कार्यक्रम चलिरहेको छ। ल गाइज, आज चाहिँ हरिबोधिनी एकादशीको उपलक्ष्यमा हामी बिहानै नारायणी नदीमा पुगेर नदी किनारमा स्नान गरेर आइयो र त्यसपछि पिठोली मेला पनि त्यही त घुमेर आएका छौँ र अब चाहिँ यहाँ पूजा भइरहेको छ। आजको यस भ्लगलाई हेरेर लाइक कमेन्ट्स गरिदिनु होला। र अब यसपछि आजको यस भ्लगलाई मैले यहीँ अन्तिम गर्न गइरहेको छु। फेरि पनि तपाईँहरूले भ्लगलाई माया गरिदिनु होला, मेरो च्यानल सुनिल पोखरेललाई सब्सक्राइब गरिदिनु होला।